तिर छु है गाइजहरू, लामकाली।
ल्याउनु पऱ्यो त्यहाँ झारिदियो अनि सानो अङ्कल।
यो चाहिँ पारी हाम्रो गाउँ।
बुलुङ छैन मेरो जग्गा, आरे बाँझै छ।
कतिजना परिवार अहिले यहाँ?
मेरो त 5जना परिवारमा 3टा छोरा काठमाडौँतिर बस्छ, म 2जना।
बुढोबुढी?
छोरी छैन, छोरी नपाएको अल्छी गरेको।
बुर्खानतिर के फुस्रै बारी खाने क्या?
बुर्खान त अहिले त्यहाँ छैन त, सबै यता पो छ त, यता
यो यत्रो घरको पाखामा छ।
हिजो अस्ति बन्तोलो चाहियो।
बन्तोलो हो?
हो त नि।
भेट्ला भेट्ला जस्तो गऱ्यौ। आम्मो बन्तोल त
बन्तोल कि घरतोल?
बन्तोल। खतरा खाने ल।
ओ झम्पला निस्क्यो दाइ।
ठुलै निस्क्यो।
ठुलै निस्क्यो।
कमुलो छ नि, स्वाट्ट गयो नि त। त्यो पहिलाको पुरानो होला त्यो।
होइन, त्यो ढुङ्गा हो।
उहाँबाट बिल्डिङको पाखाबाट नाथै पक्कै चुनार ल्याएको थियो, बाउले ल्याएर गाड्दैछ।
ल्याएर
मामाले रोप्नु भएको?
ए, कति नै ठुलो भने त। ल बन्तोल निस्क्यो साथी हो।
बन्तोल निस्क्यो है साथी, बन्तोल बन्तरोल।
बा गाह्रो पो भयो त्यो गाठी।
भोलि पर्सि त्यहाँ त फेरि अरू।
साली।
भाइरल हुनुहुन्छ हो? तपाईँको नाम के छ भन्नु त, म सब्सक्राइब गरिदिन्छु तपाईँलाई।
भाइरल छैन।
रोटी हालेको हेर्नु
के छ त युट्युबमा नाम? म सब्सक्राइब गरिदिन्छु क्या, अनि एउटा सब्सक्राइबर बढ्छ होइन, एउटा होइन यत्रो छ फेरि।
हेलो गाइज, यो चाहिँ हाम्रो मानमा दाइको घर हो। यहाँ माथि जङ्गल छ यस्तो दामी। हेर्नुहोस् गाइजहरू, यो चाहिँ हाम्रो मामा घर। यहाँ चाहिँ काम हुँदैछ। यो चाहिँ बुलुङ गाउँ, हाम्रो गाउँ पनि यही हो। यहाँ चाहिँ हाम्रो गाउँ है।
अहिले म गर्छु, अहिले।
के यो चाहिँ हाम्रो गौरीशङ्कर हिमालको पाथिभरा। ट्याक्कै चाहिँ गौरीशङ्कर हिमाल। यो चाहिँ खारे। यो चाहिँ हाम्रो गाउँ है। यो चाहिँ
साली मेरो
दाइको साली मेरो चाहिँ सोल्टिनीहरू यहाँ, अर्को छोरी, यो चाहिँ प्योर सोल्टिनीहरू है। डाँडा डाँडा खर्कातिर होइन। ल खतरा जी।
जी थुङ्जी।
जी थुङ्जी।
तपाईँ तामाङ हो म के अरे गुरुङ हो?
म तामाङ।
तामाङ हो साँच्ची?
साँच्ची हो।
होइन होला।
हो।
कसम?
म तामाङ हो नि त छोरी।
हो।
अनि
होइन।
हो नि।
हुन्छ तपाईँ।
किन म तामाङ जस्तो देखिन्न र?
तामाङ गुरुङ जस्तो देखेँ के भने।
तामाङ हो नि। ल झारखण्ड आउनुहोस् है गाइजहरू, खारेमा को को आउने आउनुहोस् यहाँ। सोल्टिनीहरूले ज्याम ज्याम छानिरह। खारे गाविस वार्ड नम्बर 8, यो ठाउँ लामखाली।
लामखाली, लामो लामो खाली।
लामो खालीमा। मरे।
यो उयो भएन नि त, बाल्टी बेसी अग्लो भयो नि त मान्छे।
तोरीबारी फुल। तोरीबारी है गाइजहरू। चाहिँ गौरीशङ्कर हिमाल है गाइजहरू हाम्रो। पारि चाहिँ हाम्रो गाउँ। चाहिँ ठ्याक्कै गौरीशङ्कर हिमाल।
हो, अब
यो गोपीको त खुल्लै बस्छ।
अब हात खुट्टा, हात पखाले यस्तो गर्नुहोस्, अनि दाहिनेपट्टि रुमाल राखेर आफ्नो छचरी मुखमा पानी हाल्नु। हात पखाल्नुहोस्, अनि पानी यहाँ छ पानी। अब हात खुट्टा पानी, अब मुखमा पानी छर्किनु मान्छे बेग्लै छ नि त। टन्नै छ क्या पात हेर्नु।
मैले त उ त्यो
अहिले त दिदी अब जान्छ माथि फुर्की पुग्छ होला।
लु बस। खै, कुमार खै। पानी चाहियो, करोमा पानी चाहियो। गरिस छोडिदिनुहोस्। हो, ल। अब उ त्यो अर्घमा पूजा गर्नुहोस्। चन्दन फुलले। ओम गङ्गे चाहिँ भने त्यो अलि यता उता तार नानी। ओम गङ्गे चाहिँ भने चाहिँ
दिने होइन, बाहुनलाई धेरै धेरै माथि हाल्छ।
लु, अब भनेको कुश लिएर पानी समाउने कुमारले चाहिँ उ त्यो तिल भएको पैसा, ठुलो पैसा भएको ठाउँमा कुमारले समाउने, अरूले कसैले चामलमा समाउने, कसैले खाटमा समाउने, कसैले कता कता समाउने। लु।
तन्ना समाउने, कसैले तन्ना समाउने हुन्छ, जहाँ समात्नु हुन्छ क्या, एकपल्ट छुनु चाहिँ पर्यो।
अब कुमारको बुढीको नाम क्या हो? शान्ति हो। शान्ति हो?
ओम शान्ति।
अब मिनुको? पार्वती। अब के अरे? सुकुमाया नाम, मानमार्ग सपत्नी सुकुमाया नाम दिव्य सपत्नी सकल परिवार सजो मम मम स्वर्गीय पिता।
मम चाहिँ भन्नु गर्नुपर्छ।
पिता पूर्व नाम धेस छ। पर्यवर्षण बहुविधि पुरुबाट धर्म भवन पुरुद्वारा ब्रह्मलोक विष्णु शिवलोक वैकुण्ठ प्रति कामना गर्नु वार्षिक दिन 100 वार्षिक श्राद्ध पिण्डदान कर्म पश्चात यत स्वस्वर शय्या दानादि कर्म द्वारा आफ्नो स्वर्गीय पिता ब्रह्म पूर्वार्का ब्रह्मलोक पूर्वार ब्रह्मलोक विष्णु शिवलोक वैकुण्ठ ध्रुवलोक प्रति कामना संसार शय्या दान आदि विष्णु दान आदि विष्णु संसार शय्या दान विष्णु देवताकम बासो विष्णु अस्मपिताका सूर्य पिता तस्य नमः। छोराहरूले कुश मेरो हातमा दिनु, बुहारीहरूले कुश बाहुनको हातमा दिनु होला।
कुश बाहुनलाई।
तिमीहरूले बाहुनहरूलाई दिनु।
दुई हातले दिएन।
अब फुलेछ। ओम शान्ताकारम।
अलि अब त दिन्न तपाईँ कता हता गरेँ क्या?
ओम शान्ताकारम भूत
त्यही त भने म त्यही त भन्छु, हतार किन गर्नु? के होला नि?
यता हो पश्चिमले साम्यदानमा सबै सबै हो। ओम पश्चिमले साम्यदानमा यहाँ नमस्कार गर्नु नानीको। अब यसमा यो पैसा उता निकाल्ने, यो पैसा उता हाम्रो हो।
चिया खानु म त किन डराउनु? त्यो खाएपछि हामी किन सफा गर्नुपर्छ।
अब गुरु निन्दा शासन निन्दा आदि दोषनाश गर्नु एतत् अनेक जन्म जन्म र कृतै पाप क्षय समस्त आजुन पाप समस्त पाप क्षय निमित्तक द्वारा त ब्रह्मलोक विष्णु वैकुण्ठ प्रति कामना निमित्तक र समस्कर एकोदिष्ट विधान र वार्षिक दिने एक दिन वार्षिक सात कर्म पूर्णार्थ गर्नु तुस्कर संज्ञा दान आदि
खोलिदिने टिका।
अब
अब चाहिँ बाउले जब टिका खोलिदियो। अब सिधा हालिदिनु हातमा।
ओ सूर्यनारायणलाई देखाउनु, कृष्ण मेरो दाजु पूर्वहरूले पाउनु मलाई उहाँ देखाउने सूर्यनारायणलाई, सूर्यनारायण हो, पहिला पाउने भगवान्ले हो, उहाँले लगिदिने हो सबै कुरो।
घाममा घाममा देखाउनु न।
हामीले त सम्झना भावना मात्रै हो। पानी नपोखेस् है, म आफै हटाउँछु। होइन, झिक्नु मिल्दैन पानी कहाँ पानी लिएर आउनु?
पानी कहाँ झिक्नुहुन्छ फुपू?
ऊ सूर्यनारायण देखाउनु दिदी, मेरा दाजु कुमारले पाउनु भनेर देखाउनु।
माथि घाममा देखाउनुहोस् न।
ल ल ल ल।
घाम देख्यो भयो नि।
उठ्नु पर्थ्यो।
ओ
घाम देख्यो।
उठ्नु पर्थ्यो। उठेर
अब भनेको नानीहरूले टिको लगाइदिनुहोस् मलाई है। लु टोपी हो त अब। ल पाथी अलि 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 बुहारीहरूले निवृत्ति निवारण भएर सुख समृद्धि आयु प्रदान धर्म विद्याम श्रम स्वाञ्च प्रेय राज आयु प्रदान धर्म विद्याम श्रम स्वाञ्च प्रेय राज सद आशीर्वादले अन्न धन परिबडो निजको निम्ति ठुलो कार्य भयो। पृथ्वीले आशीर्वाद दिन तत्पर हुनु, कल्याण होस्, सुख होस्, सन्तोष जय जय होस्। पृथ्वी आशीर्वाद तत्पर कल्याण।
बाहिर बाहिर
यो लुगा टोपी साट्नु है कुमार साहब, टोपी साट्नु पर्छ तिमीले। आयु प्रदान धर्म विद्याम श्रम स्वाञ्च प्रय राज सद अन्न धन
माइनाको टोपी
कल्याण अब त आशीर्वादले अन्न धन खै तपाईँकोबाट खै त्यही हो। लु कल्याण आयु प्रदान धर्म विद्याम सुसाञ्च प्रय सुसाञ्च प्रय सततर आशीर्वादले आसन गरेको यसै यस मिलेछ जसै जस मिलेछ।
हजुर।
अब पनि पृथ्वीले स्वर्गबाट आशीर्वाद दिएर अन्न धन
बाजेहरूलाई दही ल्याउने हो ठुल्यामा, यो बाजेहरूलाई के दही ल्याउने हो?
दही।
नराम्रा कामहरू उसको काममा
है, अब हाम्रो यत्रो समय निकालेर जे होस् यहाँ आइदियो। मामाको यति उति भए पनि अब जिउँदो हुँदा पनि त्यति नै मायामा मात्रै थियो, अब पछि पनि अब त्यति नै छ। अब हाम्रो सम्बन्ध त्यतिकै राम्रो भइरहोस् है।
पर्दैन पर्दैन के पर्दैन के होइन पर्दैन के क्या
नानुहरूलाई सबै यो
टिका लगायो फाइनली।
ल खै मिनु हालिदिन्छु।
अब यो चाहिँ कुमार दाले लाखेन तर
आजबाट तपाईँहरू देवालय जान, मठ मन्दिर जान, रातो टिका लाउन, पञ्जाबी खान तिमीहरूलाई पुग्यो है। आजबाट कल्याण होस्, सुख होस्। आयु बाहुनलाई लगाइदिन्छु, बाहुन।
ठुलो भइसक्यो क्या।
ल ल ल ल ल, ओ बुहारीहरू आउनु है, बुहारीहरूले सुर्का दिने होइन, बाहुन बाहुन आच्छा खाली हात पठाउनुहुन्छ बाहुन।
बाजेलाई
कल्याण लगाइदिनु, कल्याणमा शुभ आउँछ। त्यहाँ कुशलमा
बाजे
ठुलो बाजेले मलाई दियो त, दियो बिर्स्यो जस्तो छ।
अनि यहाँ हेर्नु न,
बुझिहाल्नु।
देखाएर।
नारायण नारायण, खै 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 दिदी, खै दिदी। धन सन्तान सौभाग्य मेरो दिला जय होस्, कल्याण होस्, शुभ कार्य समावेश भयो, जय सन्तान भरपुर होस्, सुख होस्, जय होस्, कल्याण खै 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 यो राम गइदियो दुईजना खै ल खै नारायण खै खै खै
टोपी त्यो चाहिँ राख्नु नानी अहिले
त्यो निकालेर
उता लगाइदिनु नानीहरूलाई भट्टभट्ट लगाइदिनु टिकै क्या। अनि त्यो अन्त टोपी लाउनु मिल्छ क्या, भट्टभट्ट टाँस्ने नि निधारमा। हो नानीलाई लगाइदियो, अनि लाउनु टोपी नानीलाई लगाइदिनु यहाँ पनि
ढिलो भइसक्यो। ए ढिलो गर्नु न अब के अन्त, ढिलो त भइसक्यो, ढिलो भएन नातिन लगाइदिनु न, ढिलो भयो भने कहाँ जान्छ र नि।
नाति लगाइदिनुपर्छ नानी त्यो टोपी दिनु।
म अब लगाइदिइहाल्छु। अब यो
ओ बरु लगाइदिनु
कान्छा म एउटा कुरो गर्छु ल।
हजुर ए हुन्छ,
तपाईँ
लगाउनु टोपी।
एकछिन दाइ, थोरै यहाँ भिडियो खिचिदिइरहेको छु।
मेरो मित भाइ हो कान्छी,
हजुर छ भन्नु,
ल भान्जी परेर आउनुहोस् त अब।
मेरो मित बाउ मितामा
हजुर एकछिन यहाँ थोरै भिडियो खिच्दैछु।
यता बसेर दिउँ नानी हाम्रो सबै। भान्जी परेर आउनुहोस् त यता।
के नि भयो
ओइ मोबाइल फुटाउला।
के गर्नु त बिचरा,
भइसक्यो अब।
त्यही पनि हामीलाई पर्दैन कि है साँच्ची नै हो होइन, मेरो मामा हो होइन, हामीलाई पर्दैन कि, पर्दैन कि मलाई पर्दैन, हामीलाई पर्दैन है।
पर्दैन भयो, अब टाइम छैन यस्तै गरेर।
के गर्नु त,
अच्छा डबल पऱ्यो कि अगाडि
यहाँ
लगाइसक्यो।
ल
कसले के गर्नु पर्छ?
नानीहरू खोइ, नानी खोइ, नातिनीहरू खोइ।
कान्छी भाउजूले पनि दिइसक्यो, कान्छी भाउजूले पनि दिइसक्यो। जेठीलाई देखेन आमाले,
जेठी के अरे हो त छ।
जति होस् पनि जेठी जेठी नै हो।
जेठो भने जेठै हो।
खुट्टा लाग्दै लाग्दै
अन्त नि हामी अरूसम्म काम।
फाइनल ल सकेर आउँदैछ, बोलाउनु गयो म अब जानुला है गाई। हजुर ए हजुर
अहिले सन्चो छैन, 4 बजी जान्छ।
त्यसलाई अहिले सन्चो छैन, लास्ट पछाडि सिटमा राखिदिनु पर्यो। फाइनल कामसाम सकेर अब हामी चाहिँ लाग्यो है त। अब
काठमाडौँ गएर भेटौँला दाइहरू।
फेरि भेटौँला है।
काठमाडौँ गएर भेटौँला ल। दाइहरू काठमाडौँ आउनु ल, उता त आउनु होला ल। हामी चाहिँ लागे काठमाडौँतिर ट्याक्कै फाइनली।
यो कुन भाइ हो, यो कुन भाइ हो?
आमा जानुभयो?
मैले भनेको छ भाइ,
नानी कुन भाइ उहाँ
म दाइ साइला, म कान्छा। हजुर दुइटा उता काठमाडौँ।
दाजु दुइटा हो, चार। अब कहिले ल्याउँछ त आमाहरू?
हजुर चारजना। अब त खोइ त अब त थाहै छैन, अब त आइन्न होला।
लगभग आउँदैन होला, मैले भनेको छ है फेरि।
ए हुन्छ हुन्छ दाइ, हस् म त्यो भाउजूबाट पठाइदिनु न एकचोटि।
ल हो,
आमा त अब दाइहरू उतै भेट हुन्छ। हुन्छ त्यही त हुन्छ। महेन्द्र दाइ ल काठमाडौँतिर अब बेला भेटौँला है।
भाइ पनि जाने अहिले।
उहाँ कुमार दाइसँग अब बेला कन्ट्याक्ट गर्नु, खोइ भेट गर्दैन, कुमार दाइसँग भेट गर्ने हुन्छ कि। हुन्छ ल दाइ, हुन्छ ल लाग्यो आउनु दाइ। लु दाइ लाग्यो काठमाडौँ आएर भेटौँला नि है दाइ। है दाइ।
टाइम चाहिँ अलिकति भयो है।
ए त्यस्तो नि दाइ, आउनु नै ठुलो कुरा हो।
आमालाई
ऊ दाइले पुग्यो आउँला, आउनु नै उ त्यो नि। हुन्छ भाउजू काठमाडौँतिर आएर उता आउनु न है दाइ, काठमाडौँतिर
पछितिर आउँछ उता फागुनतिर यहाँ मकैहरू छराएर आउनु छ।
आउनु न कहिलेकाहीँ। ए ए यहीँको हो यो?
के हुन्थ्यो हो, काप्तीबाट ल्याएको छ नि उँधो उँधो।
ए कहाँ लान लागेको छ?